हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् सब्जेक्टिभ क्वेसन्स। यी सम्पूर्ण इन्फर्मेसन हामीले 2081 पुस 24 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही सामग्रीलाई लिएर हामी आउने प्रयास गर्दछौँ र यो भिडियोमा यी निम्न पाँचवटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ। यदि तपाईलाई कुनै पनि प्रश्नहरूको बारेमा जिज्ञासा छ भने भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ, अथवा तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छैन भने you can skip this video. Now let's start the video. आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, प्रदेश सरकारले प्रदान गर्ने सेवाका प्रमुख विषय क्षेत्र उल्लेख गर्दै यस्ता प्रकारका सेवालाई प्रभावकारी ढंगले वितरण गर्न प्रदेश सरकारले के कस्ता उपाय अपनाउनु पर्ला, आफ्नो धारणा स्पष्ट पार्नुहोस्। नेपालको संविधानले प्रदेश सरकारलाई प्रदेशभित्रको विकास निर्माण, सेवा प्रवाह र समन्वयको जिम्मेवारी सुम्पेको छ। प्रदेशको एकल संघ र प्रदेशको साझा तथा तीन तहको साझा अधिकारको सूचीमा उल्लेखित विषयमा प्रदेश सरकारले कानून बनाई संवैधानिक अधिकारको अभ्यास गर्न सक्दछ। प्रदेश सरकारले वितरण गर्ने अधिकांश सेवा विकासात्मक प्रकृतिका रहेका छन्। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, पञ्जीकरण, विविध सिफारिस तथा प्रमाणित गर्ने जस्ता नियमित प्रशासनिक प्रकृतिका सेवाहरू संघ र स्थानीय तहबाट वितरण हुने गर्दछन्। सवारी चालक अनुमति पत्र वितरण, घरेलु तथा साना उद्योग र एकल फर्म सम्बन्धी प्रशासनिक सेवाहरू, प्रदेशभित्रको राष्ट्रिय वन तथा सामुदायिक वनको संरक्षण, सम्वर्धन र व्यवस्थापन लगायतका सेवाहरू प्रदेश सरकारबाट वितरण हुने गर्दछ। संविधानमा उल्लेख भए बमोजिम प्रदेश सरकारले वितरण गर्ने सेवाका प्रमुख क्षेत्रहरू यस प्रकार रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, प्रदेश शान्ति सुरक्षा, रेडियो एफएम टेलिभिजन सञ्चालन, प्रदेश स्तरको सिँचाइ र खानेपानी सेवा, प्रदेश स्तरको परिवहन, प्रदेश लोकमार्ग। यस्तै गरी संविधानमा उल्लेख भए बमोजिम प्रदेश सरकारले वितरण गर्ने सेवाका प्रमुख क्षेत्रहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय तथा संग्रहालय, प्रदेश लोक सेवा, यस्तै गरी स्वास्थ्य सेवा, कृषि तथा पशु विकास, व्यापार व्यवसाय, प्रदेशभित्रको व्यापार, औद्योगिकरण, यातायात सेवा, भूमि व्यवस्थापन तथा जग्गाको अभिलेख, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग र वातावरण व्यवस्थापन र विपद व्यवस्थापन। यी सम्पूर्ण बुँदाहरूलाई हामीले संविधानमा उल्लेख भए बमोजिम प्रदेश सरकारले वितरण गर्न सक्ने सेवाका प्रमुख क्षेत्रहरूको रूपमा वर्णन गर्यौं। यस्तै गरी अब हेरौं प्रदेश सरकारले वितरण गर्ने सेवामा प्रभावकारिता हासिल गर्न के के उपायहरू अपनाउनु पर्ला। क्षेत्रगत नीति, कानुनी तथा योजना तर्जुमा गर्ने, संघीय मापदण्ड समेतका आधारमा सेवाका प्रादेशिक मापदण्ड निर्धारण गर्ने, सेवा प्रवाहका लागि आवश्यक कार्यविधि तथा निर्देशिका जारी गर्ने, लागत प्रभावकारिता, स्थानीय सहजता र दिगोपना समेतका आधारमा स्थानीय तहमा अधिकार प्रत्यायोजन गरी सेवा वितरण हुने प्रबन्ध मिलाउने, सेवा प्रवाहमा स्थानीय समुदाय, सामुदायिक संघ संस्था, गैर सहज निजी क्षेत्रका संघ संस्थाको सहभागिता प्रवर्धन गर्ने, प्रादेशिक आवश्यकता र स्रोत साधनको उपलब्धता बीच तादात्म्यता मिलाई उचित आकारको संगठन संरचना र जनशक्ति प्रारूप तयार गर्ने, जिल्लामा छरिएर रहेका सेवा प्रवाह एकाइलाई एकीकृत गरी एकीकृत सेवा प्रवाह मोडल अनुसार सेवा वितरण गर्ने, जनशक्तिको समयमा नै पदपूर्ति गर्ने, मापदण्ड अनुरूपका आधारभूत भौतिक संरचना निर्माण गर्ने। यस्तै गरी सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाउन आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, सेवाग्राहीले सेवा प्रदायकको मूल्याङ्कन गर्ने पद्धति विकास गर्ने। यस्तै गरी प्रदेश सरकारले वितरण गर्ने सेवामा प्रभावकारिता हासिल गर्ने अन्य उपायहरूमा रहेका छन्। नागरिक गुनासा यथोचित सम्बोधनको व्यवस्था मिलाउने, नागरिक कर्मचारीको क्षमता विकास कार्यक्रमका लागि स्रोत प्रबन्ध गर्ने, नियमित अनुगमन तथा वार्षिक समीक्षाबाट पृष्ठपोषण लिई सेवा प्रवाहमा क्रमशः सुधार गर्दै लैजाने, सेवा प्रवाहमा नागरिक सन्तुष्टि अभिवृद्धि गर्न नवपरिवर्तनशील उपायको खोजी गर्ने, अन्य प्रदेशका असल अभ्यास र अनुभवको आदान प्रदान गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले प्रदेश सरकारले वितरण गर्ने सेवामा अझै बढी प्रभावकारिता हासिल गर्न कस्ता खालका उपायहरू अपनाउनु पर्छ भन्ने कुरालाई बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। अन्त्यमा संघ र स्थानीय तहसँग समन्वय गर्दै उपलब्ध स्रोत साधनको कुशल संयोजन मार्फत प्रदेश स्तरका सेवा व्यवस्थापन गर्नु प्रदेश सरकारको प्रमुख जिम्मेवारी हो। यी सेवाको प्रभावकारी व्यवस्थापनबाट नै सरकारप्रतिको आम नागरिकको दृष्टिकोण सकारात्मक बन्ने भएकाले सेवा प्रवाह सुधारतर्फ प्रदेश सरकारको ध्यान जान अत्यन्तै जरुरी रहेको छ। यस्तै गरी आजको दोस्रो प्रश्न, प्रश्न नम्बर 2 मा रहेको छ, सार्वजनिक खरिदका प्रमुख चरणहरू उल्लेख गरी सार्वजनिक खरिद ऐन बमोजिम बोलपत्र आह्वानको सूचनामा खुलाउनु पर्ने विषयहरू प्रस्तुत गर्नुहोस्। सार्वजनिक हित प्रवर्धन गर्न सार्वजनिक निकायले गर्ने वस्तु तथा सेवाको खरिदलाई सार्वजनिक खरिद भनिन्छ। प्रत्येक आर्थिक वर्षमा सरकारी बजेटको ठूलो हिस्सा निर्माण कार्य, माल सामान खरिद, परामर्श सेवा तथा अन्य सेवाको खरिदमा खर्च हुने गरेको छ। सरकारका बहुखर्च केन्द्र सार्वजनिक खरिद कार्यमा संलग्न रहन्छन्। सार्वजनिक खरिद कार्य चरणबद्ध रूपमा अगाडि बढ्ने गर्छ र यसका प्रमुख चरणहरू निम्न अनुसार रहेका छन्। कमा रहेको छ खरिद योजना निर्माण, खरिद कार्य, खरिद विधि, समय, तालिका लगायतका विषय खरिद योजनाद्वारा अग्रिम रूपमा यकिन गर्ने। दोस्रोमा रहेको छ स्पेसिफिकेसन र लागत अनुमान तयारी, खरिद गरिने कार्यसँग सम्बन्धित स्पेसिफिकेसन तयार गर्ने र सो मुताबिक लागत अनुमान तयारी गर्ने। तेस्रोमा रहेको छ खरिद कागजात तयारी, खरिदको प्रकृति, प्रकार र आकार अनुसार बोलपत्र सम्बन्धी कागजात, पूर्व योग्यता कागजात, प्रस्तावना आह्वान लगायतका कागजात तयार गर्ने। यस्तै गरी लागत अनुमान र खरिद कागजातको स्वीकृति, खरिद गरिने माल सामान वा निर्माण कार्यको स्पेसिफिकेसन, परिमाण, लागत अनुमान तथा तयार गरिएको कागजात स्वीकृत गर्ने। यस्तै गरी सार्वजनिक खरिदका प्रमुख चरणहरूमा अर्को रहेको छ खरिद कार्यका लागि सूचना आह्वान। खरिदको प्रकृति र आकार अनुसार सार्वजनिक खरिद कार्यलाई पारदर्शी र प्रतिस्पर्धी बनाउन सार्वजनिक रूपमा सूचना आह्वान गर्नुपर्ने हुन्छ। आवेदन संकलन, खरिद कार्यमा सहभागी हुन चाहेको योग्य बोलपत्रदाता, प्रस्तावनादाता, आपूर्तिकर्ता लगायतबाट पेश भएका आवेदनलाई संकलन गर्ने। बोलपत्र तथा प्रस्तावना मूल्याङ्कन र स्वीकृति, पेश भएका बोलपत्र तथा प्रस्तावनाको परीक्षण तथा मूल्याङ्कन गरी अधिकार प्राप्त अधिकारीले स्वीकृत गर्ने। र अर्को रहेको छ सम्झौता र कार्यादेश, बोलपत्रदाता वा प्रस्तावनादातासँग सम्झौता गरी कार्यादेश दिने। सम्झौता कार्यान्वयन, सम्झौता बमोजिम कार्य प्रारम्भ गर्ने र कार्यतालिका बमोजिम कार्य गर्ने गराउने। यस्तै गरी सार्वजनिक खरिदका प्रमुख चरणहरूमा अर्को रहेको छ कार्य स्वीकार तथा त्रुटि सच्याउने। कार्य सम्पन्न भए पश्चात खरिद सम्झौता बमोजिमको गुणस्तर र परिमाणको कार्य स्वीकार गरी सम्झौता बमोजिमको रकम भुक्तानी गर्ने। खरिद कार्यको त्रुटि सच्याउने अवधिमा कुनै त्रुटि फेला परेमा समेत सो समेत सच्याउने। अर्को रहेको छ अभिलेखीकरण, खरिद कार्यको अभिलेखीकरण गर्ने, कागजात सुरक्षित राख्ने, लेखा परीक्षण गराउने र बेरुजु देखिएमा नियम अनुसार बेरुज फर्स्युट गर्ने। यस्तै गरी अब हेरौँ बोलपत्र आह्वानको सूचनामा खुलाउनु पर्ने विषयहरू। सार्वजनिक निकायले खरिद कार्यको प्रकृति र आकार अनुसार बोलपत्र आह्वान गर्दा सार्वजनिक खरिद ऐनले उल्लेख गरे बमोजिम देखाएका विषय बोलपत्र आह्वानको सूचनामा खुलाउनु पर्दछ। बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायको नाम र ठेगाना, खरिद कार्यको प्रकृति र समय सीमा, माल सामान आपूर्ति गर्नुपर्ने सेवा प्रदान गर्नुपर्ने वा निर्माण कार्य गर्नुपर्ने स्थान, बोलपत्र जमानत रकम र मान्य अवधि। यस्तै गरी बोलपत्र आह्वानको सूचनामा खुलाउनु पर्ने विषयहरूमा रहेका छन् बोलपत्रको मान्य अवधि, बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात पाइने स्थान, प्राप्त गर्ने तरिका र सो बापत लाग्ने दस्तुर, बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात पेश गर्ने वा पठाउने स्थान, तरिका, अन्तिम मिति र समय, बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव खोल्ने मिति, समय, स्थान र बोलपत्र खोल्ने समयमा बोलपत्र दाता वा निजको अधिकार प्राप्त अधिकारीलाई आमन्त्रण गर्ने कुरा र नियमावलीले व्यवस्था गरेका अन्य विषयहरू बोलपत्र आह्वानको सूचनामा खुलाउनु पर्ने हुन्छ। अन्त्यमा सार्वजनिक खरिदमा पारदर्शिता, मितव्ययिता र प्रतिस्पर्धा कायम गरी विधिमा आधारित खरिद प्रक्रियाको अवलम्बनले मात्र सार्वजनिक खर्चको अधिकतम प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहन्छ। यसका लागि सार्वजनिक खरिद कार्यलाई चरणबद्ध रूपमा अगाडि बढाउनुका साथै बोलपत्रको माध्यमबाट खरिद गर्दा कानूनले तोके बमोजिमका विषय बोलपत्र आह्वानको सूचनामा उल्लेख गरी खरिद कार्य गर्नु पर्दछ। प्रश्न नम्बर 3, व्यवस्थापन सूचना प्रणाली भनेको के हो? यसको उपयोगबाट संगठनले हासिल गर्ने लाभहरू उल्लेख गर्नुहोस्। कुनै पनि संगठनको व्यवस्थापकीय कार्यमा सूचनाको प्राप्ति, प्रशोधन, भण्डारण, विश्लेषण एवं उपयोग सम्बन्धी व्यवस्थित अभ्यासलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। यसले संगठनमा योजना तर्जुमा, नीति तथा निर्णय निर्माण, समन्वय, सुपरिवेक्षण, नियन्त्रण, अनुगमन, मूल्याङ्कन, समस्या समाधान लगायतका व्यवस्थापकीय कार्यलाई कुशल र प्रभावकारी ढंगले सम्पादन गर्न सहयोग गर्दछ। अब हेरौँ व्यवस्थापन सूचना प्रणालीबाट संगठनले लिन सक्ने लाभहरू। संगठनलाई आवश्यक पर्ने सबै खालका सूचना एकै ठाउँमा सहज रूपमा प्राप्त गर्न सकिने, तथ्य र प्रमाणमा आधारित भई नीति तर्जुमा गर्न वा निर्णय लिन सकिने, तथ्यमा आधारित भई योजना तथा कार्यक्रम तर्जुमा गर्न सकिने, व्यवस्थापनलाई आवश्यक पर्ने सम्पूर्ण सूचना तुरुन्त प्राप्त गर्न सकिने, संस्थागत सम्झना कायम गर्न सकिने, यस्तै गरी कार्य सम्पादनमा सरलता, समयमा मितव्ययिता तथा कार्य प्रक्रियामा पारदर्शिता हासिल हुने, भविष्यपरक सुधारका लागि कार्ययोजना निर्माण गर्न सहज हुने, संगठनका कार्यमा विश्वसनीयता बढ्ने, संगठनका सरोकारवाला बीचको सञ्चारलाई प्रभावकारी बनाउन सकिने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले व्यवस्थापन सूचना प्रणालीबाट संगठनले लिन सक्ने लाभहरूका रूपमा प्रस्तुत गर्यौं। यस्तै गरी अन्त्यमा व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित कार्य प्रणालीको अभिन्न अङ्गको रूपमा लिइन्छ। सूचनाको यथोचित प्रयोगबाट मात्र संगठनका काम कारबाही सुशासनका मूल्य मान्यता बमोजिम सञ्चालन गर्न सकिन्छ। सूचनाको सही उपयोग गरी सुशासन हासिल गर्न व्यवस्थापन सूचना प्रणालीको समयानुकूल विकास र उपयोग गर्न आवश्यक छ। प्रश्न नम्बर 4, प्रदेश प्रमुखका सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 163 बमोजिम प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहने व्यवस्था रहेको छ। प्रदेश प्रमुखको नियुक्ति राष्ट्रपतिबाट हुने र राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्त गर्ने प्रावधान रहेको छ। राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगावै निजलाई पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको पदावधि 5 वर्षको रहन्छ। एउटै व्यक्ति एक पटक भन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन नसक्ने व्यवस्था समेत संविधानमा रहेको छ। प्रदेश प्रमुखका सम्बन्धमा संविधानमा उल्लेख भएका थप व्यवस्थाहरू यस प्रकार रहेका छन्। प्रदेश प्रमुखको योग्यता संविधानको धारा 164 ले देहायको योग्यता भएको व्यक्ति प्रदेश प्रमुख हुनका लागि योग्य हुने व्यवस्था गरेको छ। संघीय संसदको सदस्य हुन योग्य भएको, 35 वर्ष उमेर पूरा भएको, कुनै कानूनले अयोग्य नभएको। यसैगरी प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था संविधानको धारा 165 ले देखाएको कुनै अवस्थामा प्रदेश प्रमुखको पद रिक्त हुने व्यवस्था गरेको छ। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा र निजको मृत्यु भएमा। त्यस्तै गरी प्रदेश प्रमुखका सम्बन्धमा संविधानमा उल्लेख भएका थप व्यवस्थाहरूमा गमा रहेको छ।
प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार। संविधानको धारा 166 ले प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुने भनी उल्लेख गरेको छ। प्रदेश प्रमुखको संविधान वा कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्ने, आफ्नो अधिकारको प्रयोग गर्दा वा कर्तव्यको पालना गर्दा संविधान वा कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिस गरिने भनी किटानीसाथ व्यवस्था भएको कार्य बाहेक प्रदेश प्रमुखबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य प्रदेश मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुने र त्यस्तो सिफारिस र सम्मति मुख्यमन्त्री मार्फत पेश हुने, प्रदेश प्रमुखको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण प्रदेश कानून बमोजिम हुने, कुनै प्रदेशको प्रदेश प्रमुखको पद रिक्त भएको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति नभएसम्मका लागि राष्ट्रपतिले अर्को कुनै प्रदेशको प्रदेश प्रमुखलाई त्यस्तो प्रदेशको समेत कामकाज गर्ने गरी तोक्न सक्ने व्यवस्था गरिएको छ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम राष्ट्रपति समक्ष पद र गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था समेत संविधानमा उल्लेख रहेको छ। यस्तै गरी प्रश्न नम्बर 5, नेपाल सरकार र प्रदेश तथा स्थानीय तहबीच हुने राजस्व बाँडफाँडका आधार र प्रक्रिया उल्लेख गर्नुहोस्। कुनै एक तहको सरकारले संकलन गरेको राजस्व रकम अन्य तहका सरकारबीच निश्चित आधार र ढाँचा बमोजिम बाँडफाँड गर्ने कार्यलाई राजस्व बाँडफाँड भनिन्छ। नेपाल सरकारले संकलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण व्यवस्था मिलाउने कुरा नेपालको संविधानमा उल्लेख गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 ले राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार निर्धारण गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट उठ्ने अन्तशुल्कलाई तीन तहका सरकारबीच बाँडफाँड गर्ने प्रक्रिया उल्लेख गरेको छ। अब हेरौँ प्रक्रियाहरू। कमा रहेको छ राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार, जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण, क्षेत्रफल, मानव विकास सूचाङ्क, खर्चको आवश्यकता, यस्तै गरी राजस्व सङ्कलनमा गरेको प्रयास र पूर्वाधार विकासको कुराहरूलाई चाहिँ राजस्व बाँडफाँड गर्दा लिनुपर्ने केही आधारहरू, यसको आधारमा पनि हामीले राजस्व बाँडफाँड गर्ने गरिन्छ। विशेष अवस्था, यस्तै गरी राजस्व तीन तहका सरकारबीच बाँडफाँड गर्ने राजस्व बाँडफाँड गर्ने प्रक्रियाहरूमा खमा रहेको छ। राजस्व बाँडफाँड प्रक्रियामा संघीय विभाज्य कोष खडा गरी मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनतर्फको अन्तशुल्क जम्मा गर्ने र नेपाल सरकारलाई 70%, प्रदेशलाई 15% र स्थानीय तहलाई 15% रकम बाँडफाँड गर्ने, नेपाल सरकारले प्राप्त गर्ने रकम संघीय सञ्चित कोषमा दाखिला गर्ने, प्रदेशले प्राप्त गर्ने रकम प्रदेश विभाज्य कोषमा दाखिला गर्ने, स्थानीय तहहरूले प्राप्त गर्ने रकम स्थानीय विभाज्य कोषमा दाखिला गर्ने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको आधार ढाँचा र हिस्सा अनुसार प्रदेश विभाज्य कोषको रकम 7वटा प्रदेश तथा स्थानीय विभाज्य कोषको रकम 753 स्थानीय तहमा बाँडफाँड गर्ने। आयोगले एक पटक गरेको सिफारिस सामान्यतया 5 वर्षका लागि लागू हुने गरी स्रोतको सुनिश्चितता गराउने। यसरी प्रदेशले प्राप्त गर्ने रकम प्रदेश सञ्चित कोषमा र स्थानीय तहहरूले प्राप्त गर्ने रकम स्थानीय सञ्चित कोषमा दाखिला हुने गरी नेपाल सरकारले मासिक रूपमा उपलब्ध गराउने र बाँडफाँड हुने रकम आर्थिक वर्षको अन्तिम महिनामा हिसाब मिलाइने। अन्त्यमा तीन तहका सरकारबीच राजस्व बाँडफाँड हुने विद्यमान व्यवस्था र ढाँचाले प्रदेश र स्थानीय तहको खर्च आवश्यकतालाई आंशिक रूपमा सम्बोधन गरेको छ। राजस्व बाँडफाँडका सम्बन्धमा प्रदेश र स्थानीय तहहरूले उठान गर्दै आएका विषयलाई राजस्व बाँडफाँडका आधार पुनरावलोकनको माध्यमबाट यथोचित सम्बोधन गर्नु उपयुक्त देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत यही गएको बुधबार 24 गतेको लोक सेवा तयारी सामग्री गोरखापत्रमा राखिदिएको सामग्रीलाई हामीले लिएर आएका छौँ। यो हाम्रो सब्जेक्टिभ क्वेसन भयो र हामीले अब्जेक्टिभ क्वेसनहरू पनि योभन्दा पहिलाको भिडियोमा राखिसकेका छौँ र यी प्रश्नहरू महत्त्वपूर्ण रहनेछन्। र तपाईँ यदि लोकसेवा तयारीमा हुनुहुन्छ भने यी प्रश्नहरूबाट प्रश्नहरू सोधिने गर्ने हुँदा लोकसेवा तयारी सामग्रीको बुधबारको गोरखापत्रको मटेरियलहरू अत्यन्तै महत्त्वपूर्ण रहने गर्दछ र त्यही सङ्गालोलाई लिएर आज हामी आएका थियौँ। Thank you for watching us र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.